नमस्कार, जय श्री हरि। आज म हजुरहरू समक्षमा जानकारी दिनका लागि उपस्थित भएको छु वरुथिनी एकादशी व्रतको सही शुभ तिथि, मिति, समय, व्रत पूजा पारणको के रहेको छ। यस दिन यो पावन तिथि वरुथिनी एकादशीको तिथिमा तपाई हामीले आफ्नो कल्याणका लागि के कसो गरेर अघि बढ्दाखेरि राम्रो हुन्छ, के गर्ने के नगर्ने। शुक्र अस्तको समय छ, धेरैजनामा अन्यलता छ, प्रश्न गरिराख्नु भएको छ। बस्दै आएको व्रत त बस्न हुन्छ होला नि कि हुँदैन, व्रत थालनी गर्न हुन्छ कि हुँदैन, यस्ता विविध प्रश्नहरू हजुरहरूका रहेका छन्। यी सबै कुराको जानकारी म हजुरहरूलाई दिनेछु। अन्त्यसम्म हजुरहरूले भिडियो हेर्दै र सुन्दै अघि बढ्नुभयो भने सबै जानकारी पाउनुहुनेछ। सर्वप्रथम तिथि मितिको बारेमा जानकारी गराउँदैछु। वैशाख कृष्ण पक्षमा पर्ने जो वरुथिनी एकादशीको तिथि हो, यसपालि विक्रमसम्म 2081 साल वैशाख 22 गते शनिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2024 मे 4 तारिकको यो पावन दिनमा वरुथिनी एकादशी व्रत हो। त्रिपुष्कर योग पनि रहनेछ बेलुकाको समयमा विशेष रूपमा, र यस्तो पावन समय पनि रहेको छ। र शनिबारको व्रतालुहरू पनि हजुरहरू कतिजना हुनुहुन्छ होला, शनिबारको व्रत कतिजनाले बसिराख्नु भएको छ होला। हजुरहरूले पहिलेदेखि बस्दै आएको जो व्रत रहेको छ शनिबारको, यो व्रतलाई हजुरहरूले निरन्तरता दिनुहोला। हजुरहरूले बिचमा छोड्न पाइँदैन। शुक्र अस्त भए पनि, बृहस्पति अस्त भए पनि, जे अस्त भए पनि आफूले गर्दै आएका कुरालाई हामीले छोड्न हुँदैन। यो छोडियो भने दोष लाग्छ। त्यसैले हामीले जो शनिबारको व्रत हो अथवा जो हजुरहरूले एकादशीको व्रत बस्दै हुनुहुन्छ पहिलेदेखि, यो व्रतलाई हामीले निरन्तरता दिन पर्दछ। हामीले फल पाउँछौँ, त्यसमा हजुरहरूले कुनै चिन्ता लिन पर्दैन। हजुरहरूले नयाँ थाल्न चाहिँ मिल्दैन। फेरि म एकादशीको व्रत थाल्छु आजको दिनबाट भन्न पाइएन, शनिबारको व्रत थाल्छु भन्न पाइएन। तर पहिलेदेखि हामीले गर्दै आएका व्रतहरूलाई निरन्तरता दिँदा यो व्रतबाट सुख, शान्ति, सौभाग्य प्राप्ति हुन्छ भनेर भनिएको छ। किनभने वैशाख कृष्ण पक्षको एकादशी तिथि नै यस्तै हो कि यो पावन दिनमा गर्नुपर्ने कर्म गर्नाले हामीलाई सुख पनि मिल्दै जान्छ, सौभाग्यमा वृद्धि हुन्छ। यस दिनमा अब यो वैशाख महिना छ, वैशाख महात्म्य हजुरहरूले सुन्दै हुनुहुन्छ होला धेरैजनाले। वैशाख महिनामा गर्नुपर्ने जुन कर्महरू रहेका छन् ती कर्महरू कतिजनाले गर्दै हुनुहुन्छ होला, भ्याइएन, सकिएन, हजुरहरू कतै परदेशमा हुनुहुन्छ, कतिजना देशभित्रै रहेर पनि विभिन्न समस्याहरू छन् भनेदेखि हजुरहरूले यो पावन दिनमा कोही ब्राह्मण आदिलाई केही कुराहरू दान पनि गर्न सक्नुहुनेछ। वैशाख महिनामा जलदानको महत्त्व छ, छाता दानको, जुत्ता दानदेखि लिएर विभिन्न दानहरूका बारेमा, जस्तै दान गर्न चाहनेहरूका लागि है, फेरि यो अलिकति मेरो धनको शुद्धि होस्, मैले गरेको कर्म पूर्ण होस्, मैले सफलता प्राप्त गर्न सकौँ, जीवनमा उन्नति होस् भन्न चाहने महानुभावहरूका लागि यो पावन दिन एकादशीको दिन अथवा द्वादशीका दिनमा दान गर्न सकिन्छ। एकादशीको दिनमा व्रत बसेर यी कुराहरू रहेका छन्। कन्यादान गर्नाले जुन फल प्राप्ति हुन्छ त्योभन्दा ज्यादा फल वरुथिनी एकादशीको व्रत बस्नाले र कथा सुन्नाले यो फल प्राप्ति हुन्छ भनेर भनिएको छ। त्यसैले यो दिनमा गर्न नहुने कुराहरू, अर्काको निन्दा गर्न हुँदैन, कसैको पनि कसैको निन्दा नगर्नु, आफूले गर्ने कर्म गर्नु। अरूले त्यो त मान्छे यस्तो अरे उस्तो अरे भन्दै थियो भने पनि ए होरा पनि नभन्नु, ठिकै छ भन्नु, आफ्नो कुराहरू आफूले राख्नु र भगवानको नाम जाप गर्नु, क्रोध नगर्नु, असत्य नबोल्नु, सत्य बोल्ने प्रयास गर्नु, बरु कम्ती बोल्नु। तेलयुक्त भोजन निषेध गरिएको छ। विशेष यस दिनमा शरीरमा तेल लगाउनु हुँदैन, कपाल काट्न हुँदैन, नङ काट्न हुँदैन र महात्म्य मात्र श्रवण गर्नाले सहस्र हजारौँ हजार हत्या गरेको पाप पनि नष्ट हुन्छ भनेर भनिएको छ। यो विश्वास रहेको छ महात्म्यमा, हजुरहरूले थाहा पाउनुहुनेछ। यसरी यो असाध्यै फलप्रदायक फलदायक व्रत मानिन्छ। प्राचीन समयमा जो मान्धाता नाम गरेका एकजना राजा हुनुहुन्थ्यो, उहाँले आनन्दपूर्वक जीवनयापन त गर्दै हुनुहुन्थ्यो।
तपस्वी पनि हुनुहुन्थ्यो, तर उहाँमा पनि केही न केही समस्याहरू आए। हजुरले कथा सुन्न पाउनुहुनेछ, महात्म्य हामीले राख्नेछौँ अर्को भिडियोमा। त ती राजाको पनि रक्षा भएको थियो। अन्जानमा गरेका कुनै पनि कर्मले पनि एकादशीमा व्यक्तिहरूको उद्धार हुन्छ भने तपाईँ हामीले जानेर गरेका कर्मले त धेरै राम्रो हुन्छ। त्यसैले यो पावन दिनमा बिहानै ब्रह्म मुहुर्तमा स्नानको महत्त्व रहेको छ वैशाख महिनामा। त्यसमा पनि एकादशीको दिनमा त डबल डबल फाइदा हो हामीलाई। अनि स्नान दानको त आफ्नो महत्त्व छँदैछ। हजुरहरूले बिहानको समयमा हर गङ्गे हर गङ्गे अथवा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, अथवा हजुरहरूले आफ्नै नेपालमा भएका विभिन्न ठुल्ठुला नदी तीर्थहरू छन्, यी नेपालमा भएका नदी तीर्थहरूको पनि स्मरण गर्दै हजुरहरूले स्नान गर्नुभयो भने ती सम्पूर्ण तीर्थहरू पनि त्यो जलमा आएर तपाईँ हामीलाई पावन बनाउनुहुन्छ, यसरी बताइएको छ। हजुरहरूले अब कुम्भ स्नान, कुम्भ मेला लागिरहेको छ, छेउछाउमा हुनुहुन्छ, पाएक पर्छ जाने स्नान गर्ने, के हुन्छ तपाईँ हामीमा शुद्धता आउँछ। विशेष रूपमा हामीले त पहिले गएर आइसकेका छौँ, हजुरहरूले पनि जानुभएको छैन भने जाने, स्नान गर्ने, सब भएन भने पनि घरमै भए पनि स्नान गर्ने, परदेशमा हुनुहुन्छ भने पनि आफूले स्मरण गरेर स्नान गर्ने, स्मरण गरेर भलै हजुर त्यहाँ जान पाउनु भएन तर एउटा श्रद्धा भयो, भलै कुनै पनि तीर्थमा जान सक्नु भएन भने श्रद्धा भयो, त्यो तीर्थ तपाईँ हामीले आफैले आफ्नै स्थानमा पनि बनाउन सक्दछौँ। जहाँ हरिकथा हुन्छ त्यो स्थान नै तीर्थ हो। त्यसैले हजुरले महात्म्य कथा सुन्नुहोला, जहाँ सुन्नुहुन्छ त्यही स्थान पनि तीर्थ हो। हामीले यसरी मान्न पर्दछ। त्यसैले वरुथिनी एकादशीको धेरै ठुलो महत्त्व छ। यस दिनमा स्नान पछाडि हजुरहरूले श्रद्धापूर्वक व्रत आराधना त गरिहाल्नुहुन्छ, भगवानको सेवा आराधना पूजा जहिले पनि गरिहाल्नुहुन्छ। हामीले बारम्बार बताएकै छौँ। चन्दन बन्दन गरिदिने, पञ्चामृतले स्नान गराइदिने, त्यहाँको जल हजुरहरूले चाहिँ आफ्ना चाहिँ सन्तति आदिलाई छर्किदिने, आफूतिर पनि छर्किदिने, भगवानलाई स्नान गराएको जल अति पावन पुण्यमय हुन्छ। यी कुराहरू रहेका छन्। हजुरहरूले चाहिँ भगवानलाई तुलसीको पत्र राखेर भोग लगाउने, मञ्जरी राखेर भोग लगाउने भनेको हजुरहरूले चाहिँ नैवेद्य आदि अर्पण गर्ने, आरती गरिदिने, क्षमा माग्ने, हे भगवान मैले आज जस्तो सकेँ त्यस्तै तरिकाले हजुरलाई मानेको छु भन्ने थोरै अर्घ्य पनि अर्पण गरिदिने, यी कर्महरू हजुरहरूले गर्न सक्नुहुन्छ। तुलसीलाई हजुरहरूले चाहिँ सेवा गर्ने अब समयहरू आइरहेका छन् बिस्तार बिस्तार, यी पावन अब व्रत उपासनाहरू आइरहेका छन् बिस्तार बिस्तार, हजुरहरूले यी पावन कर्महरू गर्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको जाप गर्ने, वैशाख महात्म्य श्रवण गर्ने, एकादशीका कथाहरू श्रवण गर्ने, यी कथा पावन कथाले पनि तपाईँ हाम्रो मुक्ति हुन्छ, कल्याण मिल्दछ भन्ने कुराहरू रहेका छन्। गुरुहरूबाट आशीर्वाद लिने, आफूले सकेको दान दक्षिणाहरू दिने। भोलिपल्ट द्वादशीको दिनमा हजुरहरूले पारण गर्न सक्नुहुनेछ। विशेष रूपमा अब एकादशीको तिथि हजुरहरूले जुन बेलुकाको 6:08 शनिबार एकादशी तिथि हो, त्यस पछाडि द्वादशी तिथि 22 गते बेलुकाको 6:08 उता लाग्नेछन्। हजुरहरूले थाहा पाइराख्नुहोला। जुन 21 गते शुक्रबार दशमी तिथि रात्रिको 8:35 सम्म, त्यस पछाडि एकादशी तिथि लाग्ने, रात्रिकै समयदेखि लाग्ने र भोलिपल्ट 22 गते शनिबार एकादशीको व्रत हो। यस दिनमा रातिको भनेको बेलुकाको अथवा साँझको भन्नुहुन्छ कि कसो भन्नुहुन्छ, बेलुकाको साँझको 6:08 सम्म एकादशी तिथि रहनेछन्। अब द्वादशी भोलिपल्ट 23 गते द्वादशी हो, 5 मेका दिनमा। यस दिनमा बिहान 7 बजीतिर 6-7 बजी अथवा 8 बजीभित्रमा हजुरहरूले पारण गर्न सक्नुहुन्छ। भगवानमा चढाएका जलफलहरू आफूले ग्रहण गर्ने, विशेष रूपमा गुरुहरूलाई भोजन गराउने अथवा गरिब दिनदुखीलाई दान दिने, आफूले कतैबाट कसो गरेर कसैलाई सेवा भेटीहरू पठाउने, दान दिने, यी कर्महरू गर्नाले पनि हजुरहरूको उद्धार हुनेछ। विशेष रूपमा यो सानो छोटो जानकारी हो, भिडियोलाई सेयर गरेर यो पुण्य अरूलाई पनि प्राप्ति होस्। जानकारी प्राप्त गर्नुभएकोमा हजुरहरू सबैलाई धन्यवाद छ भन्दै म आज्ञा चाहन्छु। जय।